कसले भन्छ बालेन कसैलाई भेट्दैनन्, जनता माझ जाँदैनन्? ती तस्बिरहरू साक्षी छन्। बालेनले जनजनलाई भेटिरहेका छन्, बा आमाको आशीर्वाद लिइरहेका छन्, बच्चा केटाकेटीलाई माया देखाइरहेका छन्, कार्यकर्ताहरूसँग सल्लाह गरिरहेका छन्, समर्थक शुभचिन्तकको माया बटुलिरहेका छन्। कसले भन्छ बालेन जनतामा जाँदैनन्? बालेन त जनताको घर घरमा जाँदैछन्, भेट्दैछन् र सुनाउँदैछन् आफ्ना सपना र एजेन्डा।
जनतासँग बालेन।
बालेनको क्रेज नेपालमा रेल ल्याउँछु वा घर घरमा ग्यास पुर्याउँछु वा यस्तै अनेक सपना देखाएर आएको होइन। उनको क्रेज त मनैदेखि उनलाई आम जनताले नेता मानेर आएको हो र त बालेनलाई भेटेर स्थानीय नेता कार्यकर्ताहरू हौसिएका छन्। झापा पुरै बालेनमय भएको छ। यही भएर होला सायद मण्डलेहरूले शाहको माहौल भाँड्ने दुष्प्रयास गरिरहेका छन्। र आज हामी जनस्तरबाटै बालेन सिटी घोषणा भएको झापामा बालेनलाई कहाँ कहाँ सहयोग हुँदैछ र कहाँ कहाँ कसले असहयोग गर्दैछ भन्ने तथ्य बताउँदैछौँ। सुरुमा लागौँ बालेनको पक्षमा के के भइरहेको छ झापामा भन्नेतर्फ। नम्बर 1, झापाको पक्षमा माहौल तातिएको छ। स्थिति यस्तोसम्म आएको छ कि बालेन शाह झापाबाट चुनाव लड्ने भएपछि झापाका एमाले र काङ्ग्रेस नेताहरूले भकाभक पार्टी छोड्न थालेका छन्। अब बालेनको विकल्प नरहेको भन्दै उनीहरूले पुरानो पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने निर्णय गरेका छन्। नेताहरू नै बालेनको पक्षमा देखिएपछि कार्यकर्ताहरूको त झनै ठूलो भिड लागेको छ आफ्नो पार्टी छाड्ने, बालेनलाई समर्थन गर्ने। मंगलबार मात्रै राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष तथा नेकपा एमालेका संगठित सदस्य छवि खतिवड़ाले आफ्नो पद तथा पार्टी सदस्यता परित्याग गरेका छन्। राष्ट्रिय युवा संघका उपाध्यक्ष विजय तामाङले पनि रासोपा प्रवेश गरेका छन्। उनले माघ 7 गतेदेखि औपचारिक रूपमा एमाले र राष्ट्रिय युवा संघको जिम्मेवारी छाड्दै झापा 5 का उम्मेद्वार बालेन शाहको चुनावी अभियानमा साथ समर्थन जनाउने निर्णय गरेका हुन्। मंगलबार नै झापा क्षेत्र नम्बर 5 मा पर्ने कमल गाउँपालिकाका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकीले पनि रासोपा प्रवेश गरेका छन्। बुढाथोकीले सामाजिक सञ्जाल फेसबुकमा काङ्ग्रेस कमल गाउँपालिकाको सचिव र साधारण सदस्यता समेत नरहने गरी राजीनामा गरेको जनाएका हुन्। बुधबार थप अन्य नेता कार्यकर्ता बालेनको पक्षमा उभिँदैछन्। नम्बर 2, झापामा बालेनलाई स्थानीय अरू नेता कार्यकर्ताले खुलेर र लुकेरै दुवै तरिकाले साथ दिएका छन्। माहौल यस्तो बन्दैछ कि उनले अब चुनाव जित्नेमा एकदम कम शङ्का छ। नम्बर 3, बालेनलाई समर्थन गर्न देश विदेशबाट नेपालीहरू झापा पुगिरहेका छन्। कतिपयले कार्यालयबाट बिदा नै लिएर उनको प्रचार प्रसार गरिरहेका छन्। के युवा के वृद्ध, उनलाई समर्थन गर्नेको संख्या ठूलो छ। नम्बर 4, देशभरका अधिकांश कलाकार, नागरिक, अगुवा, बुद्धिजीवी, इन्फ्लुएन्सरले पनि यसपटक बालेनलाई समर्थन गरेको प्रष्ट देखिन्छ। यसले पनि बालेनको माहौललाई थप तताएको छ। नम्बर 5, मुख्य कुरा भोट हो। गल्ली गल्लीबाट, टोल टोलबाट बालेनलाई भोट हाल्छु भन्नेहरू दिनानुदिन बढिरहेका छन्। यसले बालेनको माहौललाई एकदमै पोजिटिभ बनाएको छ। नम्बर 6, बालेनले गजबको टिम पाएका छन् वा भनौँ बनाएका छन्। मिडियाको टिम, राजनीतिक सल्लाहको टिम, प्रचार प्रसारको टिम सबै गजब बनाएका बालेनको सोही टिमले गरेको कामले बालेनको माहौल बनाएको छ। अब बालेनलाई कहाँ कहाँ चुनौती छन् भन्ने पनि बुझौँ। नम्बर 1, बालेनले उम्मेदवारी दिएको झापा 5 केपी ओलीको गढ थियो धेरै पहिलादेखि नै। त्यसैले पनि एमाले कार्यकर्ताहरूले उनलाई डिस्टर्ब गर्ने सम्भावना बढेको छ। सोमबारको कार्यक्रममा भएको धकेला धकेल र केही झडप त्यही चुनौतीको संकेत हो। नम्बर 2, राजनीतिमा जे पनि हुन्छ वा गर्नुपर्छ भन्नेहरूले बालेनलाई टार्गेट बनाएका छन्। यो जोखिमका बीच चुनावी प्रचार प्रसारमा जानु बालेनको चुनौती देखिएको छ। नम्बर 3, सामाजिक सञ्जालमा बालेनलाई गोली ठोक्ने सम्मको प्लान बनेको पाइएको छ। हुन त प्रहरीले उनीहरूलाई खोजिरहेको छ र पनि यसले बालेनलाई सुरक्षा चुनौती छ भन्ने प्रष्ट देखिन्छ। नम्बर 4, बालेनका विपक्षमा अन्य राजनीतिक दलहरू पनि एक हुन सक्ने र फोहोरी राजनीतिको शिकार गर्ने गरी बालेनका विपक्षमा डिपफेक बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। अन्य दलले IT टिमका नाममा उनी विरुद्ध डिजिटल वार गर्ने भनेर पनि केही मान्छे र दल लागिरहेको सूचना बालेनको टिमसँग छ। यो पनि बालेनका लागि चुनौती बन्न सक्छ। हुन त बालेनले सबै चुनौती स्वीकार गरेर नै चुनावमा होमिएका हुन्।
चुनौतीका बीचको जितको मज्जा लिन उनले राम्रो प्लान समेत बनाएका छन्, तर जोखिमलाई सम्हालेर अघि बढ्नु नै बालेन टिमको बुद्धिमानी हुनेछ, किनकि नेपालले एउटा कुटिल र भिजनरी प्रधानमन्त्री खोजिरहेको छ।
जनतासँग बालेन।